हेलो गाइजहरू, म चाहिँ आज यस्तो प्रकृतिको सुन्दर ठाउँ शरद ऋतुसँगै कोरियाको जङ्गल यस्तो रातो हुन्छ कि, त्यही भएर आज एक्लै भए पनि घुम्न आएको छु। यस्तो रमाइलो भइरहेछ। म र साथमा मेरो गिम्बल र माइक साथमा छ, अरू कोही पनि छैन। गिम्बलले मलाई रेकर्ड गरिरहेको छ। बवाल छ, रमाइलो छ। यो चाहिँ एउटा पार्क हो, त्यस्तो खासै त्यो घुम्नको लागि भनेर एउटा कोरियाको फेमस ठाउँहरू जस्तै नेजाङसान। अघिल्लो वर्षहरूमा चाहिँ म जहिले प्रायः त्यहाँ त्यो एरियामा काम गर्दा चाहिँ नेजाङसान चाहिँ जान्थ्यो त्यहाँ भाइहरूसँग मिलेर। एकदमै कोरियाको चाहिँ प्रख्यात ठाउँ हो। तर अहिले चाहिँ म ख्याङ्गिदो एरिया भएर चाहिँ ख्याङ्गिदो एरियाको यो सानो पार्कमा पनि यस्तो राम्रो रहेछ कि, यस्तो दामी छ कि, हेर्नु बवाल छ। यतातिर पनि पुरै पार्क छ, रमाइलो छ। यो यस्तो रेकर्डेड गरेर तपाईँहरूलाई सेयर गरौँ भनेर। सानो पार्कमा पनि यस्तो राम्रो रहेछ कि। उतातिर पनि छ है। फेरि मैले यो चाहिँ एउटा सानो क्लिप्स मात्र हालौँ कि भनेर। यस्तो दामी छ कि, यस्तो खतरा। चिसो पनि छ, लास्टै चिसो परेर ज्याकेट लगाएर हिँड्नु पऱ्यो। आनन्दले हिँड्न मन लागेको थियो मलाई हिँड्न चाहिँ। ल मलाई फोकस चाहिँ गरिरहेको छ है गिम्बलले, होइन? एक्लै भए पनि मेरो साथी चाहिँ यही हो। अब म तपाईँहरूलाई यहाँको एउटा टक्क यो पार्कमा चाहिँ कस्तो कस्तो सुविधा छ र कतिको घुम्नको लागि चाहिँ रमाइलो छ, राम्रो छ भनेर तपाईँहरूलाई सेयर गर्दैछु म। भिडियो क्वालिटी खासै राम्रो नहोला। दामी छ नि ठाउँ त। एउटा सानो पार्क हो यो, सानो पार्क, त्यो पनि कस्तो भने एउटा सहरको के, जस्तै नेपालमा जस्तै काठमाडौँ, पोखरा, भक्तपुर, ललितपुर भने जस्तो त्यस्तो सहर पनि होइन यहाँ त। एउटा ट्रेन स्टेसन भएको एउटा नगर क्षेत्र पनि होइन यो त, के भन्नु, एउटा ओडाको ठाउँ हो यो। ओडाको एउटा ठाउँमा चाहिँ यस्तो सुविधा छ यहाँ। अब यो यसलाई सहर भन्दैन, तर पनि यो राजधानी एरियामा पर्ने भएर हो कि, हुन त अरू ठाउँ पनि त्यस्तै हो कोरियामा। ल हेर्नुहोस्, चट्ट पाराले त्यहाँ त्यस्तोमा आएर मजाले पार्कमा चाहिँ मजाले बस्ने दिनभरि मजाले। तर यहाँतिर फोहोर गर्न मिल्दैन, चुरोट खान मिल्दैन, चट्ट के यस्तो दामी। एक्लै हिँडिन्छ, मजाले घुमिन्छ होइन। मलाई चाहिँ बवालै लाग्छ, रमाइलो लाग्छ। अब कुर्नुपर्ने यताउति, यहाँ जाउँ न भन्दाखेरि नाइ भन्ने, हुन्छ जाउँ भन्ने होइन, वाद विवाद हुन्छ धेरै साथी भएपछि। एक्लै भएपछि आनन्दले जान मन लागेको ठाउँमा गइयो, यो खाइदियो भन्यो भने ग्वाममा खाइयो होइन। नेजाङसान गएको चाहिँ मलाई एकदमै याद आइरहेछ। पहिला भाइहरूसँग गएर झट्ट जाने त्यहाँको होइन, कोरियाको ट्रेडिसनल माक्कल्ली छ्याङ, त्यो चाहिँ पुरै घ्याम्पोमै बनाएको हो कि, त्यो चाहिँ फेरि नेपालको जस्तै प्योर घ्याम्पोबाटै निकालेर दिन्छ होइन। चट्ट भाइहरूसँग गएर खाइयो। त्यसपछि एक डबकाले नै मलाई चाहिँ भ्याएको थियो, अरूहरूलाई साथीहरूलाई पनि भ्याएकै जस्तो लागेको थियो। चट्ट खाइयो, रमाइलो भएको थियो। बट यसपालि अब यस्तै भयो, not bad. त्यही भएर पनि अब साथी सङ्गत के हुन्छ कस्तो हुन्छ भनेर म चाहिँ एक्लै भए पनि घुम्नुपर्छ एक बारको जिन्दगीमा, भोलि भने के हो के हो भनेर कोही साथी नभए पनि मजाले म मेरो साथी गिम्बल चट्ट लिएर आउँछु। यसैले फोटो भिडियो मजाले सुट गरिन्छ होइन, चट्ट पाराले। यस्तो दामी छ क्या हेर्नु, रातो भइरहेछ। वा, यो हो नि त लाइन, चट्ट पाराले पार्क हो यो, सानो पार्क, त्यो पनि के पार्क भन्नु, यो सानो पार्क चट्ट पाराले। उतासम्म पनि रहेछ, म धेरै नहिँडौँ भनेर चट्ट म यताबाट गएर उता फेरि इन्ट्री हुन्छ है त। अबको यो हप्ता दिनभित्रमा यो सबै झर्छ होला जस्तो लाग्यो, झरिसक्यो हेर्नु त, भुइँभरि झरिसक्यो चट्ट। अहिले त्यो नेजाङसानमा त लाइनै बस्नुपर्छ हो, त्यो गाडीमा 20 मिनट, अरू बेलामा 10-15 मिनटमा पुग्ने ठाउँमा नि अहिले त त्यहाँ त नेपालमा जस्तै घन्टौँ लाइन बस्नुपर्छ, त्यस्तो स्थिति छ कि। चट्ट पार्क भनेपछि के के हुनुपर्ने रहेछ पार्कमा, ल हेर्नु चट्ट पाराले बाटोघाटो कति सफा छ। नेपालमा भए कति फोहोर हुन्थ्यो, पब्लिक टोयलेटहरू त्यस्तै फोहोर हुन्थ्यो। यो चाहिँ एउटा टक्क त्यो ग्रुपमा आएर बसेर प्रोग्राम सोग्राम गराउनलाई होला, स्टेज प्रोग्राम गराउनलाई हो यो चाहिँ चट्ट पाराले। पब्लिक टोयलेटहरू यति सफा हुन्छन् होइन, यहाँको चाहिँ निट एन्ड क्लिन हो कि। यो चट्ट यहाँ बसेर प्रोग्राम सोग्राम गर्ने, नाच्नेको लागि होला। ल हेर्नु स्टेज, पानी हुरी बतासले केही समस्या हुन्छ त यस्तो भएपछि चट्ट पारेर। ल यो एउटा गाउँ हो कि गाउँमा यस्तो सुविधा छ अनि कहिले होला नेपाल? सबै दले बाहेक कोही देख्दैन यार नेपालमा त यार। जसको पनि ज्वरो यसो बुझ्दै गयो, यो ठिक होला यो ठिक होला भने लास्टमा यसो त्यो बुझ्दै गएपछि सबै दले, एजेन्ट नै एजेन्ट, चोरै चोर भयो। के गर्नु, फेरि विदेशमा गएर ओ नाना थरी कुरा गऱ्यो भन्ला होइन। वास्तवमा देशको माया चाहिँ जो मान्छे विदेशमा बसेको छ नि, जो मान्छे चाहिँ सिमानामा बसेको छ नि, तिनीहरूलाई चाहिँ माया लाग्छ कि देशको। यो औरे धुरेहरूलाई माया नै छैन। एक छाक खाना पाए पुग्यो, जिन्दाबाद र मुर्दाबाद भनेर हिँड्न पाए पुग्यो, खाना पाए पुग्यो, लाउन पाए पुग्यो। जब हामी विदेशमा जान्छौँ, जब हामी सिमानामा बस्छौँ, त्यो बेलामा चाहिँ आफ्नो परिचय हुन्छ कि को हो त, कहाँको मान्छे, कहाँबाट आइस, तामाङ, राई, लिम्बू, मगर, नेवार, ब्राह्मण, छेत्री, काले, गोरे, हरियो, पहेँलो, के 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 भन्दा पनि त्यहाँ चाहिँ आफ्नो चाहिँ राष्ट्रियता जोडिँदो रहेछ कि के हो, कुन राष्ट्र हो तिमी, हँ, कुन देशबाट आएको, के हो तेरो राष्ट्रको नाम भनेर यसरी जोडिँदो रहेछ। त्यो बेलामा नेपाल भनेर चाहिँ भन्नुपर्ने स्थिति आउँछ। मलाई यहाँ अहिले मेरो साहुले कस्तो छ तेरो अहिले नेपालमा छलमन मान्छेहरू, छलमन सरामहरू चाहिँ बच्चाहरू चाहिँ भर्खरको केटाकेटीहरूले यस्तो विरोध गरेर न्युज आएको आएकै छ, अहिले ठिक छ कस्तो छ भनेर बुढाले सोध्या सोधेको छ। ल हेर्नुहोस्, यिनीहरूको देश यस्तो रहेछ, यस्तो भएको रहेछ भन्ने हुन्छ नि। ल हेर्नु, सानो पार्क। अब यहाँ भलिबल त होला, भलिबल होइन यो त बास्केटबल। यहाँ हेर्नु, यो चाहिँ चट्ट पाराले घुम्ने हो कि यो चाहिँ के भन्छ नेपालको जिप लाइन जस्तै हो यो। मजाले यहाँ चढेर उताबाट सर्र जाने, बच्चाहरूलाई पिङ छ। यहाँ हेर्नु, नोरी खोङवान भनौँ न यसलाई कोरियन भाषामा। नोरी खोङवान भनेको त अझ योभन्दा ठुलो हुन्छ, ठुल्ठुलो गेमहरू हुन्छ होइन, स्पेसली बच्चाहरूको लागि होला। म एक्लै मजाले घुमिन्छ आनन्दले। अब यसो चट्ट घुम्ने हो। अनि कति बज्यो अहिले? 11-12 बज्नु लाग्यो होला। त्यसो छमछिम सिकान भयो भने गएर मजाले खानुपर्छ, चट्ट केही खाएर अनि त्यसपछि फेरि उतातिर अर्को पार्क पनि छ है फेरि, त्यहाँ पनि जाने। यो एउटा सानो ठाउँमा यस्तो पार्क त कति कति। वास्तवमा पार्क भनेको त्यो नेपालमा पार्क भनेको दायाँ बायाँ अलिकति उ गर्यो त्यही हो पार्क भन्यो। अनि वृक्षारोपण कार्यक्रम भन्यो, नेताहरूले ए फोटो खिच्यो फेसबुकमा हाल्यो, के के न के के न भयो हुन्छ। वास्तवमा गएर रियालिटीमा गएर त्यहाँ पार्कमा हेऱ्यो भने फोहोरै फोहोर, हैट गाँजा भाङ धतुरोको गन्ध, त्यसका बाजे यस्तो त छ र नि कहाँबाट उँभो लाग्छ यार। ल हेर्नु कतै सजियो, आहा बवाल छ नि यार। कम्प्लिट पार्क भनेको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म यो त कम्प्लिट छैन है अझ, यो पार्क कम्प्लिट छैन। मैले अब त्यो सोलतिरको पार्कहरू घुमेको छु, त्यही भएर। ल हेर्नु एक्सर्साइज गर्ने टुल कतिवटा छ यहाँ, एक दुईवटा, एउटा दुईवटा मात्रै। त्यो पनि यो के भन्ने, यो आरामले बनाएको जस्तो यो ताइनाका तुइकोहरू हुँदा पनि नेताले फोटो खिचेर के के गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर कति पोस्ट गर्छन् त्यसका बाजे। ल हेर्नु यहाँ कतिवटा छ यहाँ एक्सर्साइज गर्नलाई। ल हेर्नु एउटा गाउँमा बस्ने ठाउँ हेर्नु चट्ट पाराले कतिवटा छ यहाँ एक्सर्साइज गर्ने ठाउँ, कति थरीको छ। ल हेर्नु ल, हट यो हो नि त विकास भनेको र। 20-25 वर्षको उसमा चाहिँ अन्तरालमा चाहिँ कुनै पनि देशले यसरी फड्को मार्न सक्छ भने नेपाल किन जहिले पनि त्यहीको त्यही उँभो लाग्नु त कता हो कता, तल झरेको झरे झन्झन गरिबी हुँदा हुँदै एक छाक भात खानलाई, आफ्नो छोराछोरी बच्चा पाल्नलाई र पढाउनलाई विदेश जानु पर्यो। त्यो दलालहरूले चाहिँ म्यानपावर व्यवसायहरू खोलाएर यो सबै साँठगाँठ छ, सरकारदेखि नेतादेखि सबै चोरहरू सबै मिलेर एनी how नेपालीलाई गरिब बनाऊ, लखेडो, पढ्ने अलिकति पढ्ने टाठे बाठेलाई त्यस्तै देशमा पठाऊ, अलि बाँकीलाई यस्तो अरू ठाउँमा खाडी कतार कता, कुनैलाई कोरिया कुनैलाई जापान स्टुडेन्ट भिजा भनेर अफ्रिकासम्म सुडानसम्म पुर्याइदियो नेपालीलाई। अनि नेपाल चाहिँ पुरै खाली बनाएर त्यहाँ चाहिँ त्यही हो, दलालहरू मात्र राख्ने, झोलेहरू मात्र राख्ने, त्यसपछि विदेशीहरू धोतीहरूलाई बिहारीहरूलाई कौडीको भाउमा नागरिकता दिएको छ त्यसका बाजे। अब अहिले टिओबीको नाममा अनि सकिएन त नेपाल, आफ्नो देशै नरहे त के गर्नु त्यो? सरकार किन चाहियो त्यो? प्रधानमन्त्री किन चाहियो त्यो? सबभन्दा पहिले आफ्नो राष्ट्र चाहियो कि राष्ट्र, आफ्नो राष्ट्र भएपछि सब थोक हुन्छ, बिस्तारै पोसिबल हुन्छ कि। प्राकृतिक रूपमा एकदमै धनी भएको देश हो नि त। यहाँ त 6 महिना त अबको यो जाडो महिना लागेपछि पात पतिङ्गर सबै झर्न थाल्यो, अब हिउँले 6 महिनासम्म यहाँ केही हुँदैन। यस्तो ठाउँको मान्छे कसरी सर्भाइभ गरिरहेछ बिना बत्ती? यहाँको मान्छे होइन, यहाँ जीवजन्तु केही पनि बाँच्न सक्दैन नि त यो ठाउँमा त। यस्तो ठाउँको मान्छे कसरी? गाइज मैले धेरै बोले जस्तो लाग्यो होइन, यस्तो नराम्रो सोचले बोलेको त होइन, चिन्ता लागेर आफ्नो परिवारको चिन्ता छँदैछ, देशको चिन्ता पनि लाग्छ होइन, समाजको चिन्ता लाग्छ। हिजो नेपाली समाज कस्तो थियो, हामी सँगै पढेको साथीहरू त्यो बेलामा गाउँघरमै हुर्किएको हो होइन, गाउँघरमै बसेको हो, कति दुःख गरियो, अहिलेसम्म पनि गरिरहेकै छौँ। एउटा मेलमिलाप थियो, एउटा पल्लो घर पल्लो घर गाउँ समाजमा तपाईँ हजुर दाइ भाइ होइन, काका काकी भन्ने कस्तो समाज थियो। अहिले नेपाली समाज हेर्नुहोस्, कसैलाई कसैको मतलब छैन, इभन आफ्नो बाउलाई छोराको मतलब छैन, छोरालाई कसको मतलब छैन, आफ्नै तालमा हिँडेका छन्। त्यही भएर मान्छेले पढाएको चिजलाई चाहिँ मान्छेले भनौँ न एउटा बुकबाट, एउटा कसैले भनेको कुरा भन्दा पनि आफूले भोगेको कुराबाट चाहिँ मान्छेले चाहिँ सिक्नुपर्छ के के भइरहेछ त, किन यो कारण, किन हाम्रो देश मात्रै यस्तो भइरहेछ त, मेरो आफ्नो लाइफस्टाइल मात्रै किन यस्तो भइरहेछ त? के हामी चेन्ज गर्न सक्दैनौँ? के हामी परिवर्तन हुन सक्दैनौँ? के हामी यस्तै मात्र हो त? त्यही अरूको मन्त्रहरू जपेर हिँड्ने हो त खालि? अनि गणतन्त्र भनेका छन्, लोकतन्त्र भनेका छन्। त्यही भएर स्वावलम्बी भएर जिउनु पर्यो, आफ्नोपनमा रम्नु पर्यो। जस्तै हामी नेपाल, म आफै पनि शिक्षाको क्षेत्रमा म धेरै पढेको मान्छे भन्दिनँ, मलाई आफूलाई पुग्दो पढेको छु। त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा हेर्नुहोस्, त्यो बेलामा हाम्रो शिक्षा कस्तो थियो, सरकारी स्कुलमै पढेर हामी यसरी आएको हो। अहिले हेर्नुहोस्, मान्छेले चाहिँ सरकारी स्कुल भनेको कामै लाग्दैन, हुने खानेले त पढाउँछ, सरकारी स्कुल होइन बोर्डिङमै पढाउँछ नि होइन, महिनामा 1.5-2 लाखै मासिक फी तिरेर पनि पढाउँछ नि, नहुनेलाई त कसरी पढाउँछ यार। तर अहिलेको नेपालको सिचुएसन चाहिँ कस्तो भने नहुनेले पनि बिचरा बाबुआमा ज्यामी काम गरेर दिनभरि अर्काको काम गरेर आएर छोराछोरीले चाहिँ बोर्डिङै पढाउनु पर्ने त्यस्तो वातावरण बनायो कि नेपालमा अहिले। त्यही भएर साथीहरू, मैले यो पार्कमा यसरी हिँडिरहेको बेलामा चाहिँ फेरि तपाईँले अब पार्कको कुरा नगरेर किन यो यस्तो राजनीतिक कुराहरू, समसामयिक देशको कुराहरू गर्नुभयो भन्नु होला होइन। यो कस्तो भने यो एक ठाउँ नै यस्तो छ कि हेर्नु न, शान्त छ होइन, कोही छैन, त्यही सफा गर्ने मान्छेहरू हिँड्छन्। अनि यस्तै ठाउँमा आउँछु, मजाले बस्छु। ब्यागमा मैले यसो फलफुलहरू, पानी, कुकिजहरू किनेर ल्याएको छु, मजाले बस्ने खाने। अनि यस्तै ठाउँमा चाहिँ चिन्ता आउँछ कि है, त्यही भएर मैले सेयर गरेको। अब यो एरियाबाट चाहिँ अब म बिस्तारै अर्को ठाउँतिर जान्छु, अर्को उतातिर योभन्दा ठुलो पार्क छ, त्यहाँ चाहिँ बबालै छ है त्यहाँ पनि। आजलाई चाहिँ म यति नै घुम्छु। सो नेक्स्ट टाइम पनि तपाईँहरूसँग भनौँ न, तपाईँहरू भन्दा पनि अब साथीभाइहरूले नै हेर्ने त हो नि, अरूले त कसले हेर्नु होइन, नचिन्ने मान्छेले चिन्ने नचिन्ने जसले हेरे हेरे पनि आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो भविष्यको बारेमा सोच्नुहोस्, आउने पिँढीको बारेमा सोच्नुहोस् र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ राष्ट्रको बारेमा सोच्नु। तपाईँ हामी जस्ता युवाहरूले चाहिँ राष्ट्रको बारेमा, राजनीतिको बारेमा चासो नराखेको कारणले गर्दा यी पिण्डा खाने बुढाहरूले र यस्तै त्यसका दलालहरूले चाहिँ राजनीति चाहिँ कस्तो भने गरिखाने भाँडो, आफ्नो त्यो झोलेहरूलाई पाल्ने, पैसाको र पावरमा देशलाई चाहिँ पुरै भड्खालोमा हाल्ने, देशलाई पुरै सुडा नै बनाउने हो कि यिनीहरूको। किनभने नेताहरूले, अहिलेको नेताहरू भनौँ, दोस्रो तेस्रो पुस्ताको नेताहरू है यो पार्टीको, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन, अनि त्यसपछि अहिलेको आएको घन्टी, अनि त्यसपछि के भन्छ राजावादी, सबै यिनीहरू सबै दलालहरू हुन्। यिनीहरू सबैले राष्ट्रघात गरेका छन्। गल्ती गरेको मात्रै भए यिनीहरूले सुध्रिन सक्थ्यो होला, तर यिनीहरूले गल्ती गरेको छैन, यिनीहरूले राष्ट्रद्रोह नै गरेको छ। त्यही भएर यिनीहरू यो विदेशीको पन्जाबाट उम्किन सक्दैन। एनी how यिनीहरू चाहिँ कठपुतली भएरै काम गर्छन्, पैसाको लागि यिनीहरूले जे पनि गर्छन्। र विदेशीले के गराउन खोजिरहेछ नेपाललाई भन्दाखेरि मेरो विश्लेषणमा है, मेरो अनुभवमा चाहिँ नेपाललाई चाहिँ पुरै युक्रेनै बनाउने हो, युक्रेनै बनाउने हो। नेपालीहरूलाई उचालेर नेपालको भएको जनसङ्ख्यालाई बाहिर लखेटेर त्यहाँ चाहिँ आप्रवासीहरू, इन्डियनहरू, धोतीहरू, बिहारीहरू, अनि यो तिब्बतियन शरणार्थीदेखि लिएर के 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 शरणार्थीहरू सबै भित्र आएर उनीहरूलाई चाहिँ नागरिकता दिलाएर उनीहरूलाई चाहिँ गोला बारुद देखाइदिएर नेपालबाट चाइनासँग, चाइनाभन्दा पनि विदेश गएर तिब्बतियन विद्रोह गराएर नेपाललाई चाहिँ पुरै युक्रेन बनाउन लागिरहेछन्। सबै यो चोरहरू, सबै दलाल नेताहरू सबै त्यसमा सहभागी भइसकेका छन्। किनभने अहिलेसम्म एमसिसी भइसक्यो, एसपिपी पनि लगभग भइसक्यो। त्यो भित्रभित्रै एकैचोटि यो नेपाल भनौँ न अमेरिकन आर्मीहरू अथवा विदेशी आर्मीहरू, विदेशी सेनाहरू चाहिँ नेपालमा डाइरेक्ट घुसाउनुभन्दा तिनीहरूले सानो सानो गरेर सबै भित्र्याउने र देशलाई चाहिँ तहस नहस पार्ने यिनीहरूले पुरै कसम खाइसकेका छन्। त्यही भएर सबैले आत्मसात गर्नुहोला। देश रहनुपर्छ, देश रहेपछि मात्रै अरू कुराहरू हुन्छ, अरू सबै अब अरू चिज रहन्छ, होइन भने केही पनि हुँदैन। हस् त, सबैलाई नमस्ते।